ल गाइज, आज चाहिँ हामी 6 जना भएर चाहिँ हामी नयाँ साल मनाउनको लागि हामी ठुलो जङ्गलमा पुग्यौँ। यो जङ्गलमा हामीले 24 घन्टा बिताउने भनेर गयौँ। हामीले 24 घन्टा कसरी बितायौँ त, के के दुःख पायौँ त, अनि नयाँ साल कसरी मनायौँ त, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। Let's go.
So hello अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु भन्नुहुन्थ्यो, तर बिरामी नै छु के, रुगा लाएर तनाव भइरहेको गाइज। अनि आज चाहिँ ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै सबैजनालाई मेरो युट्युब फ्यामिलीहरूलाई धेरै शुभकामना भन्न चाहन्छु। अनि हामी चाहिँ आज नयाँ वर्षको दिनमा नयाँ तरिकाले बवाल तरिकाले डाँडामा जाँदैछौँ। हेर्नु न गाई कतिजना हामी एक 4-5 जना भएर डाँडातिर जाँदैछौँ। अनि बवाल स्पेसल गर्नेवाला छौँ। आज चाहिँ हामीले 24 घन्टा जङ्गलमा बिताउने भनेर हामी चाहिँ डाँडाको सल्लाह सल्लाह भएको जङ्गलमा जानेवाला छौँ। बवाल तरिकाले रमाइलो गर्नेवाला छौँ। कसरी रमाइलो गरिन्छ त्यो त अब तपाईँहरूले थाहै पाउनुहुन्छ एकछिनपछि। अनि अब चाहिँ आज चाहिँ नयाँ वर्ष होइन, अब को को कहाँ गएर के के गर्नुभयो त्यो सबैजनाले कमेन्ट गर्नु ल। अनि नयाँ वर्ष आज होइन, अब सबै कुराहरूलाई, सबै पुराना कुराहरूलाई त्यागेर हामीले चाहिँ नयाँ कुराहरूलाई फेरि त्यो गर्नुपर्छ होइन। नयाँ वर्षको दिनमा होइन, जति जे जस्तो थियो रिस डाहा होइन, त्यो घमण्डा त्यो सबै त्योलाई त्यागेर अब नयाँ वर्षमा आज नयाँ वर्ष राम्रो तरिकाले सुरु गर्नुपर्छ। त्यही भएर चाहिँ आज चाहिँ केटाहरू केटाहरू भएर हामी नयाँ वर्षको सुरुवात गर्नको लागि होइन डाँडामा। त कतिजनालाई थाहा पाइसक्नु भएको होला, कतिजनाले थाहा पाउनु पनि भएको छैन होला। म 1K होइन, 1K सेलिब्रेसनको लागि हामी चाहिँ डाँडोमा गएको थियौँ नि त। कतिजनाले त्यो भिडियो हेर्नु होला, कतिजनाले हेर्नु भएको छैन होला होइन। त्यो हामी त्यही जानेवाला छौँ। अनि केटाहरू अघि अघि गइरहन्। त्यही हो, अब चाहिँ हामी डाँडा गएर भेट्नेछौँ, किनभने अब यहाँ उकालो छ धेरै होइन, हिँड्न सकिन्न नि त। पानी पनि लिएर जानुपर्छ गाइस, त्यहाँ फेरि पानी नै पाउँदैन कि। अब त्यहाँ चाहिँ अलि पानी त्यो अलिक घर नजिक छैन नि त, अलिक टाढा टाढा छ अरू अरू घर होइन। त्यही भएर चाहिँ अब हामीले चाहिँ पानी माथिबाट बोकेर लिएर जानुपर्ने हुन्छ होइन। झोला सामान छन् होइन। आज चाहिँ बवाल तरिकाले मासु झोलाभरि छ, अनि बवाल तरिकाले रमाइलो तरिकाले खानुपर्ने हुन्छ। आज उतै बस्छौँ होला, हामीले टेन्ट सेन्ट लिएर आयौँ। त्यही हो कुराकानी। अब चाहिँ हामी वहीँ गएर भेट्नेछौँ ल है त गाइज, let's go. हामीले चाहिँ पानी लिएर जाने भन्थ्यौँ त्यहाँ टङ्कीबाट होइन। त्यो टङ्कीमा फेरि अब कस्तो के मरेको के छ्या होइन। अनि हामी चाहिँ अब जङ्गलको बाटो लाग्नुपर्ने हुन्छ। केटाहरू अघि कस्तो आज कस्तो फिल भइरहेको केटा?
आज नयाँ वर्ष, अब आज खुसी भएर मनाउनु पर्छ नि त। खुसी, आज खुसी भयो भने सधैँभरि खुसी भन्छ नि त।
त्यही भएर चाहिँ कस्तो हो।
त्यही भएर आज खुसी भएर मनाउन त भन्ने कुरा हो क्या।
अनि हामी चाहिँ अब यो उकालो बाटो लाग्नुपर्ने हुन्छ होइन। त्यसपछि अब यहाँ
हँ?
गाइज डेटिङ जाँदा रे के कहाँ जाँदा रे डेटिङ कहाँ जान्तिस? डेटिङ भन्ने के हो र? यो खोल्छ डेटिङ भन्ने के हो र? ए मिलन हुने ठाउँ हो। ए मलाई थाहै थिएन यार। अब यस्तो
ल अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
हामीलाई थाहै छैन नि त गाइज। अब सर्टकट बाटो गाइज, सर्टकट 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 पुग्न पर्ने हुन्छ। अनि केटाहरू चाहिँ अघि अहिले चाहिँ हामी 6 जना भइयो गाइज। अघिसम्म 5 जना थियौँ, अहिले 6 जना, एउटा दाइ पनि थपिनु भयो। अनि हामी चाहिँ जङ्गलको बाटो जङ्गलमा मङ्गल गर्न जानुपर्ने हुन्छ भनेर भन्नुहुन्थ्यो। अब यो जङ्गलमा अब यस्तै अब भएका मात्रै हो कि जाने खोल्सातिर जङ्गलमा। हामी नभएका कहाँ जाने? हामी नभएका त अब टेन्ट ल्याइयो यहीँ सुत्नु त होला नि होइन गाइज।
यस्तो हाँस्छ फेरि हेर।
गाइज फाइनली माथि त्यो अझै ठाउँमा जान त अझै बाँकी नै छ। हामी चाहिँ बल्ल बल्ल हेर्नु न कहाँदेखि उहाँ तलदेखि आमामा यत्रो उकालो चढ्यो हामी त। अनि अब चाहिँ यहाँ माथि आएपछि घर आउँछ।
अब घरमा चाहिँ हामीले त्यहाँ पानी माग्छौँ है, पानी दिन्छन् कि नै थाहा छैन है होइन। अब त्यो यहाँ मैले अघि नै भनेको थिएँ नि त, यतातिर पानीको समस्या अलि बढी समस्या नै हुन्छ। अनि त्यही भएर हेरौँ दिन्छन् कि नै थाहा छैन। अनि दियो भने हामीले चाहिँ अब फेरि बोकेर उहाँ पुग्न पर्ने हुन्छ। टाढै छ कि अझै पनि धेरै टाढा छ, अझै लाग्छ आधी घन्टा जति त गाइज। अनि आज ह्याप्पी न्यु इयर होइन, सधैँ यो वर्ष आज ह्याप्पी न्यु इयरको दिन हिँड्ने छ, सधैँ हिँड्न पर्छ क्या यार सधैँ।
खुसी हुने पनि आउँछ समय।
अनि आउँछ त आउला के अरे, कहिले आउने हो? त्यही पनि प्रतीक्षामा छौँ गाइज होइन। त्यो अब त्यो त्यस्तै दुखी भनेर त दुखी नै छैन कि होइन, खुसी भनेर त्यति खुसी नै, खुसी त खुसी नै छु, किनभने आज केटाहरूसँग धेरै पछि बस्न आइयो नि त नाइट क्याम्पिङ कस्तो हुन्छ होइन। आज हेरौँ हाम्रो बस्ने प्लान भनेको, हामीले आज हाम्रो प्लान भनेको खास हामी बस्ने भनेर चाहिँ आएको। अब त्यहाँ के हुन्छ थाहा छैन, अहिले थाहा हुन्छ। अब बस्ने भनेर हामीले टेन्सन लिएर आएको होइन, अहिले थाहा छैन।
आमा
किन फाइनली घर आइयो, घर है।
सनराइज हेर्नु त, कस्तो बिहारमा जस्तो घाम यार है,
फाइनली गाइज हेर्नु न कति आनन्द आएको।
बिहानको जस्तो हेर्नु न घाम। आमा
यताको सिन फेरि बादल कस्तो अर्कै है हो क्या।
केटा पसलमा गएको हो नि, डेन्जर मजाले भित्र। अब चाहिँ हामी यो बाटो हिँड्नुपर्छ।
अब हामी चाहिँ पुग्ने यता हो गाइज, यता यता माथितिर पर्खिँदा होला नि, पानी माग्ने होला यार, पानी दिएन
पर्खिने केटाहरूलाई आमा बल्ल शीतल हावा लाग्यो।
गर्मी भएको गाइज, लास्टै बस्नुपर्ने हुन्छ
उता जाऊँ न, उता साइडमा हावा खानु जाऊँ क्या। वाह
गाइज, लास्टै गर्मी।
हावा लगाइरहेको यार बल्ल। यहाँ टप हो कि यो चाहिँ डाँडोको होइन,
हाम्रो गाउँको यहाँबाट हाम्रो गाउँ चाहिँ बवाल देखिन्छ क्या, टप ठाउँ नै यो हाम्रो।
हेर्नु न पुरै
यत्रो पोल गाडी सकेको छ नि यहाँ चाहिँ। आहा गर्मी गर्मी छ गाइज, लास्ट गर्मी छ कि यार, छैट कुरै नगरौँ गर्मीको त होइन। त्यो गर्मीलाई हावा आ आ हा हा बल्ल स्वर्ग पुगे जस्तो भयो गाइज यार।
हावा खान पाइएन तलबाट त्यत्रो जङ्गलको बाटो आइयो होइन, हावै लाग्दैन कि सुनसान थियो।
अनि
यो त यहाँ आएपछि बल्ल आनन्द, बल्ल सास फेरि जस्तो भइरह्यो यार मलाई त यार।
मजा आम्मा कुरै नगर्नुहोस् गाइज, यस्तो मजा आयो नि, यस्तो मजा आयो नि आम्मामा।
एउटा पानी कहाँ माग्ने भने पानी माग्न जाऊँ न, पानी माग्न जाऊँ न, त्यो घरमा जाऊँ न, त्यो घर जाऊँ न।
जाऊँ न, यत्रो भरि दिन्नन् क्या कि यार।
नालो धारो भए थाप्ने त हो के अरे, अब यसो मिलाएर यसो दिएछन् भने हो के अरे।
ल गाइज आज चाहिँ अब ह्याप्पी न्यु इयर मनाउन आएको, पानी नदिएर तनाव होला है।
जाऊँ न, पानी माग्न जाऊँ क्या, अब घर घर पस्दा
ल अनि यहाँको मान्छेले कसरी बोक्दो नि यत्रो पानी, तलबाट बोक्दो रहेछन् के। अब के अरे 2 दिनमा एक दिन आउँछ अरे, त्यही पनि आधी घन्टा होइन, आधी घन्टा त अब त्यो आधी घन्टा त त्यो एकैछिनमा गइहाल्छ होइन। अनि कसरी बोक्दो नि, तलदेखि बोक्छन् क्या गाइज। अनि केटाले यति बोक्दा त्यस्तो भयो उहाँ, अनि केटाहरू चाहिँ बोक्न पर्छ भने उहाँ पुगेछन् कि हेर्नु न, उहाँ गएर बसिछन्। म थर्काइन्छु अब गएर गाइज। अनि झोला बोकाछन् हुन्छ नि यस्तो नि त गाइज, सँगै आएपछि सँगै बोक्ने मिलिजुली भने त छैन छैन भागिरहन्। ओइ बोकेर किन बोकेनस् साले, छोडेर आउँछस् क्या रे? उता जाँडेको अगा ठाडठाडे ठाडठाडे हिँड।
बाटो जाऊँ,
माया तँलाई हेर भाइ, मैले धोबी हान्छु कि रे फेरि, तँ मायासाले छोडेर आउँछस्, बोक्न पर्छ भने छोडेर आइदिने कि गाइज यार। हुन्छ नि यस्तो तरिका यार साथीभाइहरूमा त। ल हामी गइयो भन्न त सकिन्छ नि यार, नभनिकन दौडेका के। तर केही छैन, आज झगडा गर्नुहुन्न, नयाँ नयाँ वर्ष दिन, त्यही भएर चाहिँ अब केटाहरूसित मिली महत्त्व हुनुपर्छ। अब चाहिँ त्यही हो गाइज, अब चाहिँ हामी ठाडठाडै लाग्नुपर्ने हुन्छ। गाइज हेर्नु न, आमामामा सल्लै सल्लो हेर्नु न, सनराइज उताबाट हेर्नु न, आमामा बवाल। गाइज हामी चाहिँ यता माथि हो गाइज, कस्तो छ हेर्नु त, बवाल। ओए वन कुखुरो गाइज, हाम्रो गाउँ यता पर्छ, यता अलि यता।
त्यहाँबाट देखिन्छ गाइज। हेर्न सनराइज बिचरा, आम्मा ओए लोटेला यार, बवाल एक्साइटेड गाइज। नयाँ वर्ष नयाँ तरिकाले मनाउनु पर्छ गाइज, त्यही भएर सबैजनाले नयाँ तरिकाले मनाउनु भयो होला। हामीले पनि यस्तै नयाँ तरिकाले मनाइराखौँ, त्यस्तो हो नि। हेर्नु न ठाउँ फेरि बवाल छ नि होइन, नाइट क्याम्पिङ बस्ने जस्तो ठाउँ त कति छ कति छ गाइज होइन। ल गाइज फाइनली हाम्रो गाउँ यतातिर हो, फाइनली यतातिर हो गाइस। हेर्नु न घाम, केटाहरू चाहिँ तल्लो बाटो आउँदैछ, ऊ त्यहाँ केटाहरू चाहिँ कोही उहाँ पुगिसक्यो। दाउरा खोज्नु पऱ्यो नि त, दाउरा ल्याएर हिँडेको कि गाइस। अब दाउरा यहाँ पाइँदैन नि त त्यति, अब फेरि दाउरा त यही सल्लाहको हो होइन, यहाँ फेरि रुखै सल्लाहको मात्रै छ कि अरूको त्यति छँदै छैन। सानो सानो अरू केही केही खान बिचा बिचा, नत्र त सल्लै सल्लो हो, जताकतै सल्लै सल्लो हो। अनि बवाल रमाइलो नि हुन्छ यता, एक्साइटेड हुन्छु कि म यता आएँ भने फेरि मेरो कस्तो खुसी लाग्छ कि आनन्द लाग्छ कि म यहाँ आउँदा होइन गाइज, यति खुसी लाग्छ नि आमामा कुरै नगरौँ के, त्यो खुसीको त सीमै हुन्न कि मेरो। अब किन होइन, यहाँको वातावरण त्यस्तै छ कि बबाल खुसी लाग्ने होइन, मनै मनै छुन्छ कि यहाँ आएपछि त सबलाई होइन, त्यत्तिकै यहीँ भुइँमा पनि फालिदिउँ चाहिँ हुन्छ कि, आनन्दको हावापानी आउँछ कि यहाँ, बब्बाल छ बब्बाल होइन। केटाहरू चाहिँ त्यहाँ छ हेर्नुहोस् गाइज, उहाँ दाउरा खोज्दै आहा। ल गाइज हेर्नु न उहाँ टाढै छ कि बिचरा, यो घाम झुल्की त आम्मामा खुसीको सीमा छैन कि गाइज, आम्मामा कुरै नगर्नुहोस् त, खुसीको सीमै छैन कि
लोटलास तल डेन्जर।
होइन। बब्बाल डेन्जर भिड छ गाइज, यहाँ खस्यो भने सिधै मोटरबाट पुग्ने गाइज तल। फेरि यो सल्लाहको पिरालो फेरि यस्तो चिप्लिन्छ नि आम्मामा होइन। यहाँ गाइज हाम्रो तलको भ्यू हेर्नुहोस् आम्मा होइन, हाम्रो गाउँको भ्यू के गाइज। ल गाइज अब चाहिँ यहाँ ट्याक्क हाल्न लाग्यो केटा, ल हाल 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 हाल
ल ल ल ल ल लेखेँ तैँले
रुक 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 त एकछिन हाले।
हाल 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 हाल
नडराएको केटा
ल हाल हाल ल हाल्दै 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 ल ल के हुँदैछ यहाँ?
हालिदियो।
मसला त छैन।
कुक म्यान आजको ल, कोही सुटिङ कोही हेरिङ कोही पकाइङ।
चाहिँ ख्याल गर्नुपर्छ किनकि
ल गाइज बवाल तरिकाले यहाँ चाहिँ बवाल तरिकाले भइरहेको गाइज।
घामझुम फेरि दाउ उहीँ भुइँ हुन्छ फेरि फेरि
मासु गाइज मासु वा हेर्नु न आम्मामा, ल केटा निकाल त निकाल।
ऊ त्यहाँ गएर यता फर्केर गर्दा
ल गाइज
तैँले कान्छिस र माछु
ल हाल त ल
ओह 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 कस्तो रहेछ है यो मासु त,
ओए गाइज ल गाइज ह्याप्पी न्यु इयर।
क्या मासु
ओए घोप्टेलाई
आमा घोप्टेलाई फेरि happy new year होला फेरि
happy new year, फेरि स्याड न्यु इयर होला।
सिधै गर नि यसलाई।
72 सालतिर फर्किएको छ है केटा।
ओए ल पाडाको मासु हो नि जे होस्, पाडाको गाइज
राङ्गाको भनेको राङ्गा।
मुर्राको मासु मुर्रा। ल गाइज पकाइराखेको केटाले ट्याक्क तरिका।
तेलै तेल लाग्यो तेल निकाल्यो।
हेर्नु गाइज यहाँ चाहिँ कुकम्यानले पकाएछ, यता चलाएको चलाए, यता यता हेरेको हेरे, यता काटेको काटे, उहाँ सुतेको सुते, हामी चाहिँ
हेरेको हेरे
हेरेको हेरे। ल गाइज अब चाहिँ बवाल तरिकाले पकाउँदै केटाले है, हुन्छ बवाल छ बाबु छ है, बवाल तरिकाले पकाइरह।
तिमीहरूको हेर्ने कामहरू छ केही?
अँधेरो भयो के गाइज, अब लाइट पनि छैन। के छ केटा?
बवाल छ।
बवाल छ नि।
अब केटा यसो गर त, के गर भन्दा मेरो झोलाबाट प्लेट निकालेर यसो पानीले हल्का हल्का पखाला त, अलिअलि धुलो हो क्या त्यो धुलो।
Happy new year ल गाइज, ह्याप्पी न्यु इयर। ल गाइज अब चाहिँ बवाल भइरह, ह्याप्पी न्यु इयर। अब अँधेरो भइसक्यो होइन, मासु यहाँ पाक्दैछ, पाकिरह मनम पाकिसक्यो भनौँ।
अब पाकिसक्यो कि अब।
अब चाहिँ च्याप्प बसेर खाएर अब के गर्नु, रमाइलो गर्नुपर्छ एकछिन। घरिपारी डाँडैमा गुराँस फुल्यो झलला, हे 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 हे, लाउने भए लौ है माया, र हाम्रो गुल्मी हजुर।
ए मासु पाकेको ल यता मासु पाक्यो है।
गाइज बबाल तरिकाले रमाइलो भइसक्यो होइन। यहाँ चाहिँ बबाल तरिकाले
वाउ बबाल हालको मासु पाक्यो।
के लागेछ क्या हेर
केटाले बबाल तरिकाले पकाइसकेछ होइन।
बबाल तरिकाले
यता हामीले चाहिँ टेन्ट सेन्ट हाल्यो गाइज यता होइन।
पुरै जङ्गल छ यहाँ।
घाँटी दुखेर तनाव भइरहेको के, बोल्नै नि सकेको छैन होइन गाइज। कस्तो घाँटी दुख्यो।
दामी भयो।
अनि टेन्ट ट्याक्क हाल्यो होइन बबाल तरिकाले। यहाँ आगो सागो छ, यता मासु पाकिसक्यो होइन। बबाल तरिकाले रमाइलो भइरहेको गाइज, एक्साइटेड छौँ हामी चाहिँ बबाल तरिकाले है हाल्दै।
टक्क मासु हाल्दैछ केटाले चाहिँ। ल वाउ, हामी कतिजना छौँ?
ल छजना
छजना होइन? ल केटाले मासु टक्क।
हालिरह है।
स्प्राइट खै, स्प्राइट खै, स्प्राइट।
गाइज स्प्राइट सहित बबाल तरिकाले खानुपर्ने।
स्प्राइट हालौँ न त। अरे स्प्राइट पनि हालौँ कि?
स्प्राइट हो त्यो त।
स्प्राइट खै कहाँ गयो, कहाँ
लाइट बाल न केटा,
ए यहाँ हाल्दै रहेछन् कि स्प्राइट?
स्प्राइट?
यता लाइट बाल न।
हालिदियो हो, सबैले हाल्यो। ल सबैले हालिदियो।
हाले रहेछन्।
ओके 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 ओके।
ल स्प्राइट हालिसक्यौँ। एक गीतमा अब गीत बजाएर गाउन हुन्थ्यो गाइज, फेरि कपिराइट हानेर तनाव हुन्छ, तनाव।
गिटारले एन क्या, त्यो भएर हामीले यत्तिकै गाइराख्यौँ यार मुखले।
अनि ल गाइज ह्याप्पी न्यु इयर।
रुका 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 रुका।
रुका रुका रुका, यहाँ भएकै छैन।
Ready 1 2 3 happy
1 2 3 happy new year. 2083 सालको सबैजनालाई शुभकामना।
happy new year है, ह्याप्पी न्यु इयर।
ल गाइज
ल
ल गाइज यता क्याम्प आमामामा। ल गाइज सबैजनालाई happy new year,
happy new year.
happy new year guys.
अब के गर्नु त अब?
अब खाने ट्याप्प है, अब खाएर ट्याक्क रमाइलो गर्नुपर्छ एकछिन है गाइज।
अब खाने हो। ए मासु
ल गाइज मासु
मासु
लगे टमाटर त चेस होला नि, चेस होला नि।
पानी धाराको रक्सी त भेलीको मासु पाडाको।
यता स्प्राइट छ है, स्प्राइट हो।
स्प्राइट
फेरि
चेस चेस है। ल गाइज बवाल अब खायो, अब बवाल
ठेस मुखतिर ठेस।
टेढे उ त्यता बस त, त्यता बस्यो अब।
चेस गरेर रमाइलो गर्नु सक्नुहुन्छ। ल गाइज होइन, हामी चाहिँ बवाल तरिकाले आगो तापेर बसिरहौँ होइन। यहाँ आगो तापिरह, त्यो चाहिँ ट्याक्क बसिरह। अरू केटाहरू त सुतिसक्यो कि गाइज, हामी चाहिँ गीत गाउँदै बसिरहौँ। अहिले चाहिँ ट्याक्कै 11 बज्यो क्या गाइज होइन। हामी चाहिँ आज नाइट रातभरि नसुतिकन बस्ने भनेको 22:58 भनेको 10 बजेर 58 मिनट गइसक्यो। हामी चाहिँ यहाँ ब्लुटुथमा गीत बजायौँ, त्यसपछि त्यहाँ हामी चाहिँ मजाले गीत गाउँदै बस्दै गरिरहौँ। जाडो छ गाइज होइन, त्यो सल्लाहकोमा फेरि लास्टै जाडो हुने के, अब अँधेरोमा त भइहाल्छ, दिउँसो फेरि गर्मी हुन्छ, अनि फेरि अब बेलुकी परेपछि फेरि जाडो के लास्टै। अब सल्लाहको ट्याक्क हामीले चाहिँ आगो फुकियो ट्याक्क है। केटाहरू सेले परेर सुतिसके, हामी चाहिँ मजाले गीत गाउने ट्याक्क बस्ने गरिरहेछ गाइज होइन। आज रातभरि 24 घन्टा च्यालेन्ज के गाइज, च्यालेन्ज 24 घन्टा च्यालेन्ज भन्नुभएको थियो नि त, जङ्गल च्यालेन्ज। आज नयाँ वर्षको दिनमा 24 घन्टा च्यालेन्ज गरियो आज बबाल तरिकाले होइन गाइज।
केटाहरू चाहिँ पुरै भूत पऱ्यो होइन।
ल गाइज अब चाहिँ 12 बजिसक्यो होइन। यस्तो बस्दा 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 ढाड दुखेर, अनि यहाँ हेर्नु त आगो दाउरा पनि सकिन लाग्यो, त्यो दुइटा छन्, त्योभन्दा अब हाम्रो ढाड दुखेर तनाव भयो।
केटाहरू चिसोले हानेको यस्तो सुत्नुपर्छ यार।
अब चाहिँ एकछिन सुत्नुपर्छ। केटाहरू चाहिँ सुतेर फ्याँ फ्याँ गरी सुतिरह नि, हामी सुत्ने फेरि कहाँ हो गाइज यार, अत्तो पत्तो छैन कि यार।
कहाँ हो त नि हामी?
थैत
कहाँ जाने सुत्ने हो यार?
केटाहरू सब सुतिछन् यार,
सुत्यो केटाहरू न ढिक्कै सुत्दै सुत्यो है केटाहरू सब यार।
तनाव भयो नि गाइज। हामी मात्रै हो यस्तो गर्दै बस्ने, थकै लाग्यो।
त्यो त तल फर्केपछि अलि बाहिर कोचार्यौँ
अब बिच्चाको चारिने गाइज अब चाहिँ।
कोचार्यौँ परे पर्छ। अलि यता साइड खाउँ ब्रदर, अलि साइड भएर सुत्नु ल। हामी पनि आयो यहाँ।
ओइ चेन लान यार।
त उता फर्किन्छस्? चेन चलाउन त क्या
ल गाइज अब चाहिँ हामी सुत्नु पर्ने हुन्छ है, कोही उता फर्केर कोही यता फर्केर।
उताबाट लान, उता क्या उता लान।
ल गाइज चेन ठ्याक्कै
कतिजना 2 3 4 5 6।
ल तान त यहाँ।
अर्को लगाएको, अर्को
ए लु ल गाइज है, हामी चाहिँ अब सुत्नु पर्ने हुन्छ।
छजना यत्रो टेन्टमा पुरा पार्ने होला नि केटाहरूले।
ल गाइज
ब्रदर के भयो?
ल तान त केटा नि। ल गाइज गुड नाइट, अब चाहिँ हामी सुत्नु पर्ने हुन्छ। ल गुड मर्निङ गाइज, हामी चाहिँ रातभरि टेन्टमा सुत्यो। आम्मामा हेर्नु न, अनि यहाँ चाहिँ टेन्टले यस्तो हावा छेक्यो नि, आम्मामा यो सल्ले पिरालोमा त्यस्तो हावा लाग्दो रहेछ नि, सर सर रातभरि टेन्टमा चाहिँ सुत्यो।
अनि बिहान बिहानै उठेर हामी चाहिँ आगो ताप्दैछौँ। केटाहरू सब भोक लाग्यो भनेर यहाँ ट्याटु पऱ्यो। अनि त्यहाँ बिहान बिहानै उठेर ल गाइज आगो ताप्दै बसिरहेछौँ। अब चाहिँ हामी एकछिनपछि निस्किनु पर्ने हुन्छ। अब टाढो अब घाम झुल्किने बेला भइसक्यो है गाइज होइन। हामी त 12 बजी सुतेको, अहिले बिहानको कति बज्यो हेर त, 6 बज्न लाग्यो गाइज, 5:56 भएछ, 6 बज्न लाग्यो। अब चाहिँ हामी अब एकछिनपछि निस्किनु पर्ने हुन्छ। यहाँबाट फेरि बबाल सिन देखिन्थ्यो, आज घामै झुल्केन नि गाइज। अहिले झुल्क्यो भने देखाउनेवाला छु है गाइज, हेर्नु होला। अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब हामीले यो टेन्ट सेन्टलाई अब प्याकिङ स्याकिङ गरिन्छ। त्यही हो गाइज, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट होइन। अब आजको भिडियो चाहिँ अलि लामै भयो जस्तो लाग्यो, अब म चाहिँ यतै टुङ्गाउँछु। त्यही हो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला होइन। बवाल तरिकाले अब बवाल बवाल भिडियो आउनेवाला छ नि त, त्यही भएर चाहिँ च्यानललाई पहिल्यै सब्सक्राइब गरेर बस्नु होला, किनकि बवाल भिडियो आउनेवाला छ। त्यही गाइज, आजको चाहिँ भिडियो यतै टुङ्गाउँछु। Thank you for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल। अनि नयाँ वर्षको दोस्रो दिन सबैलाई राम्रोसँग बिताउनु होला। Bye bye guys, bye bye.